जति प्र्याक्टिस गऱ्यौँ, हामीले मूलपानीमा म्याचेसहरू पनि खेल्यौँ र टिममा पनि राम्रो विकेटमा प्र्याक्टिस गर्न पायौँ। र 2 दिन भयो हाम्रो फरेन प्लेयर आउनुभएको छ, उहाँसँग प्र्याक्टिस गर्दा एकदमै राम्रो फिल भइरहेको छ। टिम एकदम जेल भइसकेको छ
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
र हाम्रो टिम एकदमै यङ टिम थियो र अहिले हामीले चाहिँ सिनियर प्लेयर जति पनि एक्सपिरियन्स प्लेयरहरू बोलाएर चाहिँ हाम्रो टिम एकदम ब्यालेन्स भएको छ।
हुन त यो टुर्नामेन्टमा आएको आठवटै टिमको लक्ष्य जित्ने हो होइन, कर्णाली चाहिँ त्यसमा कतिको विश्वस्त छ हामी जित्छौँ भनेर?
नम्बर 1 बिजनेस हाम्रो विश्वास यहाँसम्म जहाँ पुगेछ त विश्वासले गर्दा नि हो र I hope हामीले यो विश्वास चाहिँ 21 अफ डिसेम्बरसम्म चाहिँ राख्छौँ।
यो एनपिएल नेपाली प्लेयरको लागि कस्तो हो जस्तो लाग्छ? यसले चाहिँ के ल्याउँछ आगामी दिनमा जस्तो लाग्छ?
यो हाम्रो लागि एउटा सपना जस्तो थियो। हामीले सोचेको थिएनौँ हाम्रो एनपिएल नेपाल क्रिकेट यहाँसम्म पुग्छ भन्ने, यो हाम्रो सपना मात्रै थियो र आज जहाँ पुगेछौँ त्यसको लागि एकदमै ग्रेटफुल छु र I hope यो एनपिएल अझै ठुलो हुँदै जाओस् र नेपाल क्रिकेट अझै ग्रो गर्दै जाओस्।
तपाईँहरूको टिममा इन्डियन पूर्व ओपनर ब्याटर पनि हुनुहुन्छ होइन, त्यो आगमनले चाहिँ कस्तो छ टिम, तपाईँहरूको मोटिभेसन कस्तो छ?
रमाइलो भइरहेको छ। अब उहाँले जति क्रिकेट खेल्नुभएको छ र उहाँले जति पर्फर्मेन्स गर्नुभएको छ 10-12 वर्ष इन्डिया टिमलाई रिप्रेजेन्ट गर्न कहीँ न कहीँ यो अचिभमेन्ट नै हो र I hope उहाँसँग ड्रेसिङ रुममा चाहिँ हामीले धेरै कुराहरू सिक्छौँ।
यो टियु क्रिकेट ग्राउन्डमा कर्णाली याक्सले कस्तो समर्थनको कस्तो आशा गरेको छ नि? हामीले नेसनल टिम हुँदा त धेरै देख्छौँ होइन, फ्रेन्चाइजमा अलिक कम हो कि जस्तो छ, तर अब अहिले यो एनपिएलको रौनक हेर्ने हो भने एकदम ठुलो हाइप छ होइन, यसमा चाहिँ कर्णाली टिमले आफ्नो समर्थकलाई कसरी हेरिरहेको छ, कतिको आउनुहुन्छ जस्तो आशा छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म एकदम विश्वास छु कि हामीलाई आउनुहुन्छ फ्यानहरू सपोर्ट गर्न र हजुरको माया पनि हामीलाई एकदम इम्पोर्टेन्ट छ र आफ्नो माया चाहिँ देखाउन ग्राउन्डमा आइदिनु होला र हामीलाई माया दिनु होला, त्यही नै।
कर्णाली टिममा तपाईँलाई कसैले सोधिहाल्यो भने कुन चाहिँ खेलाडी यो एनपिएलमा अलि चल्न सक्छ जस्तो लाग्छ भनेर तपाईँलाई सोध्यो भने तपाईँ कसको नाम लिनुहुन्छ कर्णाली टिमबाट?
म सोमपाल कामीको नाम लिन्छु, उहाँले एकदमै राम्रो गरेर हुनुहुन्छ र प्र्याक्टिसमा पनि एकदमै राम्रो गर्दै हुनुहुन्छ। मलाई लाग्छ उहाँले चाहिँ गाडी लिनुहुन्छ।
यो समग्र एनपिएलमै होइन, अब तपाईँहरूको टिममा शिखर धवन हुनुहुन्छ होइन, विराटनगरमा मार्टिन गप्टिल, विदेशी खेलाडी एकदम नाम चलेको आइरहनु भएको छ, यसले चाहिँ कस्तो यो नेपाली क्रिकेटलाई कस्तो हेल्प गर्छ जस्तो लाग्छ? तपाईँको पर्सनल टार्गेट चाहिँ के छ? जस्तै तपाईँ मार्टिन गप्टिल विरुद्ध बलिङ गर्नुहुन्छ होला होइन, त्यो त्यतिखेरको त्यो कहिले त्यो इमेजिनेसन गर्नुभएको थियो त्यस्तो?
अभियसली गोल थियो जसलाई हामीले टिभीमा हेरिरहेको छौँ, उहाँलाई हामीले बोलिङ गराउँ, विकेट ल्याउँ र अहिले त मेरो गोल त्यति नै हो कि त्यो वान बल ब्याटल मैले कसरी जित्छु। त्यो जति हामीले बल जित्दै जान्छौँ हामीले त्यति नै क्लोज जान्छौँ ट्रफीको। So match by match, day by day, ball by ball चाहिँ जित्दै जाने।
अन्त्यमा केही भन्नु छ तपाईँले मनमा भएको?
Thank you so much जति पनि अहिलेसम्म क्रिकेटलाई माया दिनुभएको छ नेपाली क्रिकेटलाई र I hope यो माया हामीले ग्राउन्डमा देख्नेछौँ जति कर्णाली या ग्राउन्डमा हुनेछ। सो प्लिज ग्राउन्डमा आइदिनु होला र हामीलाई माया दिनु होला। Thank you so much.